Hello guys.
We are excited. रुमाले मलाई तानी तानी
गाडीले तानी तानी लिएर आएको। ओ खसी झर्या चक्कु छैन होला अर्को। के खाने हो हामी अहिले, यसकै लागि हामी हानाहान हुने। ओए के खाएको?
हेलो हेलो, आयो दाउरा।
खसीको टाउको पोल्दै हुनुहुन्छ हाम्रो विजय सरले। दुईटा टाउको आयो गाइजहरू। खसीको पोल्ने स्टाइल गाइज। यसरी उल्टो भयो। दिदी के भएको तपाईँ त? हेलो गाइज, तपाईँहरूलाई मेरो च्यानलमा फेरि स्वागत भन्न चाहन्छु। आज चाहिँ हामी पिकनिक जाँदैछौँ हामी सबैजना। यो के अरे खनियावास गाउँपालिका बाट हामीहरू जाँदैछौँ। अनि यता स्पिकरहरू ल्याउँदै अहिले हामी रमाइलो गर्नलाई पिकनिक गर्न जाँदैछौँ होइन। दिदीहरू आइरहनु भएको छ। अनि हामी चाहिँ यो बिल्डिङ चाहिँ खनियावास गाउँपालिकाको मेन शाखा भइहाल्यो। अनि यो चाहिँ पालिका भइहाल्यो, पालिका। अनि हामी चाहिँ झार्लाङ स्वास्थ्यबाट यहाँको ब्रान्चबाट हामी स्वास्थ्यको ब्रान्चबाट हामी आएको है गाइजहरू। हामीहरू उहाँहरू चाहिँ यसरी यति चाहिँ। अनि यहाँको स्टाफहरू चाहिँ अहिले पालिकाको स्टाफहरू चाहिँ अहिले हामी पुऱ्याएर फेरि लिन आउनुहुन्छ होला। के अरे हामी चाहिँ आजको हाम्रो पिकनिक स्थान चाहिँ बाछला खनियावास 5मा रहेको छ। अनि यो चाहिँ 3 4, यो पालिका चाहिँ 4मा, वडा नम्बर 4 है यो। यो चाहिँ वडा नम्बर 4मा रहेको छ यो पालिका चाहिँ। अनि अहिले हामी चाहिँ वडा नम्बर 5मा गएर हामी पिकनिक मनाउन गइरहेका छौँ गाइजहरू, बाछलामा। के अरे मोती गुफा है, सरी घले दरबारमा हामी जाँदैछौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अहिले हाम्रो स्पिकरहरू प्याक गर्न लागिरहेको छौँ गाडीमा। अहिले हामीहरू चाहिँ झार्लाङबाट आएको है, हामीहरूले चाहिँ झार्लाङबाट आएको। दिदी चढिरहनु भएको छ। गाइजहरू हामी त यहाँ यो बिल्डिङ छोडेर जाँदैछौँ। अब अशोक सर कुद्दै आउनु भएको छ गाडीले छोड्छ भनेर। हामी चाहिँ यो अब हाम्रो यात्रा सुरु गाइजहरू। यता यता सुरु, यता पछाडि हाम्रो पवित्र म्याम पनि हुनुहुन्छ, सरहरू। यता हाम्रो म्यामहरू आउँदै हुनुहुन्छ, अट्टी नअटी आउँदै हुनुहुन्छ। Hello guys.
Hello. के गरेको? सिटै छैन नि त।
ल हाम्रो म्यामहरू आउनुभयो। सिट नपाएर गाइजहरू यता कोचम कोचा 5 4 जना सिटमा 4 जना बस्दै हुनुहुन्छ। ऊ यता बाहिर नि छ अर्को झन् कुरेर। ओ यार गाइजहरू हामी जाँदैछौँ अब। ए पालिका छोडेर आजलाई हामी पालिका छोड्दैछौँ। यता बोइज गर्लै गर्ल्स चाहिँ गर्ल्स आज त है हाम्रो रिजर्भ गरिसक्यो। रोमे चल्यो।
We are excited. कहाँ जान लाग्यो हामी? रुमालाई पहिलामा पुऱ्याइदिनु।
हामीहरू त्यो घले दरबारमा जाँदैन। ओ दिदी तपाईँलाई कस्तो एक्साइट छ कि छैन?
मलाई छैन नि।
ओ छैन, किन आउनुभयो त्यसो भए? त्यसो भए तपाईँ हेरेकै।
रुमाले मलाई तानी तानी लिएर आएको थियो।
ए हो ल। यहाँ दिदीहरू बोल्दै हुन्न उहाँहरूलाई। तानी तानी लिएर आएको, त्यही पनि गाडीले तानी तानी लिएर आएको। हाम्रो खनियावास हस्पिटल खोइ कहाँ गयो यार? गयो गयो। गाइज हामी त बाटो ब्लक भयो, यहाँ घाँस दाउरा काट्दै हुनुहुँदो रहेछ, त्यही भएर गाडीलाई हामी स्टप भएको छ हाम्रो गाडी। यता बोइजहरू माथि छ है गाइजहरू। अब चाहिँ हामी पुगिसक्यो गाइजहरू, सबैजना झरिसक्यो, अरूहरू पनि झर्न लाग्दै हुनुहुन्छ। यता हाम्रो दिदीलाई टाढा भयो अरे, गुनासो आउँदैछ।
अब यता हाम्रो दिदीबहिनीहरू रुन लागिरहेछ भर्खर भेटेर, लङ टाइम पछि भेटेर। ओ ए, यो ठाउँमा हामी पिकनिक मनाउने यही आँगनमा होइन, यही आँगनमा मनाउने होला। अझै माथि? ए, म त यही आँगनमा मनाउने होला नि। ए, आँगन रे, जङ्गलमा भन्न लाग्थ्यो, आँगनमा भनिरहेको रहेछ। गाइज, हामी पुगिसक्यौँ। अब यहाँ झोला सोला बोकेर जाँदैछौँ। अब फेरि
एकछिनमै पुग्छ।
हामी त पुगिसक्यो गाइज। अब यता काम गर्दै हुनुहुन्छ उहाँ। यता बाटो, यता कुकिङ गर्ने ठाउँ। अलिक बोल्नै लाज लाग्दो रहेछ यार यतो धेरैमा। यता सबैजना बसिसक्नुभयो, स्पिकर अहिले रमाइलो गर्ने। यता हाम्रो खाना बनाउने, यता अनि उता नि पकाइरहेछ। हाम्रो सबै कुराहरू पकाउनमा बिजी छ। Hello hello. अनि यता हाम्रो ओछ्याउने कार्यक्रम भइरहेछ। के भयो? कुरो कुरो। ऊ यता यता देखिरहेछ।
कहाँ?
ऊ त्यहाँ, यहाँ के, यहाँ।
यहाँनिर रहेछ त।
ए टन्नै।
लो, कहाँबाट ल्यायो?
कुरो टाँसेर हैरान कुरो टाँस्यो गाइज। ल ल, ऊ त्यो खुकुरी बोकेको खिच्छु भनेको त राखिसकेछ। अँ, तरवार के नागो मगाउने याम्रो नै। यता यता छ। हजुर, ल जाउँ। कुनी ब्रे। नमस्ते नमस्ते। ग्रान्ड इन्ट्री। बाख्रा हामीलाई अहिले खानालाई, बाख्रा हो कि खसी हो? अँ, यहाँ बाख्रा, बाख्रा हो कि खसी रे? खसी खसी हाम्रो लागि पिकनिकको लागि यहाँ रेडी पार्दै हुनुहुन्छ सरहरूले, गाइजहरू खसी रेडी पार्दै हुनुहुन्छ ठुल्ठुलो दुइटा। अनि यता कामहरू गर्दै हुनुहुन्छ यता दिदीहरू। खिचडी ओइ ठाउँ ठाउँमा रहेछ त। हजुर, अहिले आउनुहुन्छ एकछिन, रिङ्गटा लागेर गाडीले रिङ्गटा लागेर एकछिन बसेको रे। खतरा खोज्दै हुनुहुन्छ गाइजहरू। ओ खसी झर्या।
चक्कु छैन होला अर्को।
के खाने हो हामी अहिले, यसकै लागि हामी हानाहान हुने हो गाइज खानालाई हेरेर कि। यता यता हाम्रोहरू काम गर्दै हुनुहुन्छ। म त खिच्नमा बिजी, यता काम गर्दै हुनुहुन्छ सबैजना। यहाँ हाम्रो लाज लाग्छ क्या मलाई जानै। अमृताले खिचेर लिएर आऊ भने हो कि त्यही भएर अमृताको डिमान्डमा। अँ गाइजहरू यता भोक लागेर हाम्रो दिदीहरूले गाडी लाएर उयो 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 उयो। ओइ, के खाएको? के खाएको? ओहो, भोक लाग्यो हो। एकछिन न, फेरि मासु अट्दैन त्यहाँ, खसीहरू काटिराख। यता काम गर्दै हुनुहुन्छ। यता हाम्रो खसी फेरि माथि हालिसकेछ। मेरो होइन, सानो छ, त्यस्तो छैन। हजुर, रेडी, 1 2 3 गो। उचाल्न लागि गो गो गुटुक फालिदिनु, अघि जसरी फालिदिनु पर्ने के।
हाकिम सरलाई देखाएर अनि पैसा कमाउनु।
त्यसो भने त फेरि त्यसको रोयल्टी दिनुपर्छ नि।
त्यस्तै भन्नुहुन्छ होला भनेर भनेको कि सर।
यता तरकारी दाउरा।
हेलो हेलो, आयो दाउरा।
आयो दाउरा। चुरे यहाँ चाहिँ अब युनिक छ। खालु ए सीमा गरी सीमा नि रे। यता चाहिँ के अरे आलु र होइन, यता त प्याज र खुर्सानी हो।
प्याज र खुर्सानी हो। क्या है यार? आलु है, आलु है ये।
होइन के यहाँ चाहिँ किन यस्तो काम गरेको थाहा छ मलाई भन्यो? यहाँ चाहिँ सब आज यो किन यसरी काम गर्नुभएको भनेदेखि त्यो उहाँहरूले के धोका दिएछ होइन, प्याजको बहानामा रोएर अनि यसरी प्याज काट्नु भयो अरे के। यसरी काम गर्दै हुनुहुन्छ यहाँ काम गर्ने टोली, यहाँ बस्ने टोली काम गर्ने रगत यो खाने हो, पट्ट भुटेर खाने। रमाइलो हुँदैछ है यता रमाइलो। ता खबर साँच्दैन काम सिक्दै पछि आउने बित्तिकै काम गर्नुहुन्छ उहाँहरू त। यस्तो छ च्याको ल ता के काट्नु भएको खसी? विजय सर, ओइ विजय सर के के लाउनु भएको टाउको? यस्तो छ गाइजहरू, अहिले हाम्रो यस्तै नै कार्यक्रम भइरहेछ। यस्तो सबैजना समेट्नुपर्छ गाइजहरू। हातहरू मिलाउँदै हुनुहुन्छ, खसीको टाउको पोल्दै हुनुहुन्छ हाम्रो विजय सरले। गाइजहरू खसीको टाउको अब यो खाने हो हामीले झ्याम झुम लाएर। अनि यता जीवन सरले खसी नै काट्दै हुनुहुन्छ। दुईटा दुईटा टाउको आयो गाइजहरू, दुईटा टाउको खाने हो हामी। अनि यता हाम्रो दिदीहरूले यो आलु धुँदै हुनुहुन्छ। यहाँ अर्को खसी यहाँ रहेछ, एउटा यो खसी, अर्को खसी यत्रो ठुलो घ्याम्म परेको त्यहाँ अर्को विजय सरले अनि अर्को सरको नामै थाहा छैन। असिमा यहाँ सर अहिले अघि टाउको पोलेको थियो भने अहिले चाहिँ खसी नै पोलिरहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ। खसीको आमा खतरा पोलिदिने नि यहाँ खसी, खसीको स्टाइल के स्टाइल, पोल्ने स्टाइल, खसीको पोल्ने स्टाइल हो गाइज, खसीको पोल्ने स्टाइल गाइज। अनि यहाँ त कहाँ खुइलिने स्टाइल, यो चाहिँ पोल्ने स्टाइल, यो चाहिँ खुइलिने स्टाइल, अहिले काट्ने स्टाइल अहिले देखाउँछौँ गाइजहरू। पखाल्ने स्टाइल ल खोइ कहाँ त्यहाँ लगेर त्यहाँ पखाल्ने। अहिले हामी खाजा खाँदैछौँ गाइजहरू। यहाँ दिदीहरू यता हुनुहुन्छ, खाँदै हुनुहुन्छ। अनि यता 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 बोइस टोलीहरू यता उभिएरै खाँदै हुनुहुन्छ, किनभने खसी काट्दै हुनुहुन्छ। खसीलाई त एकछिन स्टपमा राखेको छ। अनि उता यहाँ सरहरू हुनुहुन्छ, यता पनि खाँदै हुनुहुन्छ, अनि यता नि खाँदै हुनुहुन्छ। कामहरू स्टपमै राखेर खाँदै हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरा चेयरमै बसेर खाँदै हुनुहुन्छ। यता खाँदै हुनुहुन्छ। रोसानो क्रिपल खितिर बग्नु भयो।
हुन्छ, यहाँ सेब त्यो निकाल्नु न पोल्ने
खसी काटेको गाइज, यसरी खसी काटेको
खसी।
खसी। ए ल यस्तो गर्ने हो, यस्तो गर्ने। त्यसरी बुच्ची, त्यसरी मिमा छाडी भयो, सरर काट्यो।
खाली छ यता चपिङ बोर्ड, कटिङ बोर्ड।
रुमा तेरो अनुहारै देखिन यार।
खास चुच्चुमा हुलादो पनि।
यता हेर्दैन मलाई। यसरी काट्ने हो गाइज। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो दुईटा खसी काटिसक्यो त्यहाँ, दुईटा खसी काटिसक्यो, यहाँ बोका काट्दैछ। मासु काट्दै हुनुहुन्छ। अघि खसी काट्यो, अब मासु पिस पिस बनाउँदै हुनुहुन्छ हामीलाई खानाको लागि गाइजहरू। त देख्न सक्नुहुन्छ।
अनि उता खाजा खाइरहेछ। यता अब हामी घुम्न जाँदैछौँ घले दरबारमा। यता यसरी गोलभेडा लिएर यसरी हाल्ने हो गाइज। यसरी छ हाम्रो पालो अब घुम्न जाने मासु घले दरबार। यहाँ घले दरबार जाँदैछौँ। घले दरबारको गेट हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि मेरो साथीहरू जाँदै हुनुहुन्छ। अपुइ पवित्रले हाई गर्नुभयो। हेलो, तपाईँहरू नजाने?
हामी अहिले आउने फेरि।
ए ल ल ल ल, यसरी लस्करै जाँदै हुनुहुन्छ हामी चाहिँ गाइजहरू। यसरी जाँदैछौँ। म पनि छ यहाँ गाइजहरू, मेरो साथीहरू यता जाँदै हुनुहुन्छ। अनि अर्को चाहिँ यहाँ गएर आउनु भएको रे, यता बसिरहनु भएको छ। अनि यहाँ साथीहरू जाँदै हुनुहुन्छ यसरी माथि माथि, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी जाँदै हुनुहुन्छ। राजाको दरबारमा छिर्यौँ हामी।
गुफाभित्र पनि गएर आएको हामी त।
ए हुन्छ हुन्छ। के हो चुप लाएर हिँड्नु भएको छ त घलेको दरबारमा जानलाई त? ओ म्यामले हाई गर्नुभयो गाइसहरू, तपाईँहरूले पनि हाई गरिदिनु होला। अब यता यहाँ यसरी यहाँ पनि बनाएर राख्नु भएको रहेछ। यो अर्को यो चाहिँ बुद्धको स्ट्याचु रहेछ गाइसहरू, हेर्न सक्नुहुन्छ। यसरी बनाएर राख्नु भएको छ। यसरी जाँदै हुनुहुन्छ।
आइपुग्यो हो।
हामी चाहिँ आउँदैछौँ। थाक्यो म त कुदेर आएर। दिदीहरू आउँदै हुनुहुन्छ, दिदीबहिनीहरू। हो छिटो आउनु है, छिटो आउनु। थकाइ त लागिसक्यो हामीलाई नि। यस्तो
लाइक, सब्सक्राइब, कमेन्ट।
लास्टै थाक्यो के मलाई त। छिटो आउनु आमा छोरी कति ढिलो हो।
जस्तै हो कि तर चिसो नहुने।
अल्छेर हैरान। ल आउनु आउनु आउनु। कस्तो हुँदैछ तपाईँहरूलाई?
एकदम रमाइलो भइरहेछ।
ल
एकदम रमाइलो, साह्रै थाक्यो।
थाक्यो है पवित्र म्यामलाई।
अनि पुरै ठाडो उकालो रहेछ है।
ल यस्तो घले दरबार पुग्नलाई यस्तो स्ट्रगल गर्दै हुनुहुन्छ हामीहरू सबैजना गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। हामी चाहिँ गाइजहरू हामी घले दरबारमा आइपुग्यौँ। अनि
ऐतिहासिक ठाउँ हो घले दरबार। यो घले भने चाहिँ तामाङ भाषामा एउटा जात हो एउटा। अब जस्तै एउटा काठ हो।
घले भने कास्ट होइन?
अब तामाङ, म पनि तामाङ हो, तपाईँ पनि तामाङ हो, धेरै नै तामाङ छ। ngर्देन, पाख्रेन अनि घले धेरै छ। यो चाहिँ घलेहरूको पालोमा बनाएको दरबार हो।
दरबार
योहरू चाहिँ एकदम पुरानो ठाउँ हो। यो हेर्दा चाहिँ एकदम कमन देखिन्छ होइन, तर यो चाहिँ 100 वर्ष भयो,
100 वर्ष नि बढी भयो होला।
100 वर्ष बढी भयो कि। यो मालाहरू छ नि, यो के को हो तपाईँले?
यो बुद्धको।
ए टक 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 मालाहरू छैन।
अनि यो ह्याङलाङ भयो।
यो चाहिँ घाँस काट्छ, पहिला चाहिँ हामीले यसले घाँस काट्थ्यो। अनि यो सिसा भयो, जामको होइन, यो पुरानोवाला सिसा हो यो।
अनि यो खुर्सी भयो। यसलाई के भन्छ? करुवा भन्छ।
करुवा भन्छ यसमा चाहिँ। अब
यो चाहिँ यो के भन्छ?
टुकिया
टुक्की
टुकी बुद्धको।
टुकी हो होइन। यिनीहरू चाहिँ हेर्दा कमन छ, बट एकदम डकुमेन्ट्री टाइपको पुरानो चिज हो होइन।
यसको पहिलाको के अरे
यसलाई चाहिँ
चिज हो।
हामी चाहिँ
बनाउन मिल्दैन कि, पहिला जस्तो थियो त्यस्तै राखेको ठाउँ यो।
ए
हामीले चाहिँ अब यसलाई चाहिँ संरक्षणको लागि, डेकोरेसन पर्पजको लागि यो तामाङ भाषामा लेखेर राखेको छ होइन, माला त्यस टाइपको। अनि बरु हामी अब चाहिँ गुफामा जान्छ। आउनु
ल हामी घले दरबारमा पुगेर पनि हामी जाँदैछौँ। अब घले दरबार भनेको यही नै हो गाइजहरू, यस्तो जङ्गलको बिचमा। अनि पहिला चाहिँ यहाँ लामाहरू नाच्ने होइन दाइ, नाच्ने कार्यक्रमहरू हुने। अब हामी यता गुफातिर घुम्न जाँदैछौँ गाइजहरू, हामी जाँदैछौँ। हो हो, यहाँ दिदीबहिनीहरू कराइरहनु भएको छ। हो हो, ल जाँदैछौँ हामी जाँदैछौँ जाँदैछौँ।
आउनु, तपाईँको मेरो साथ आउन सक्नुहुन्छ।
छिटो हिँड्नु।
हामी चाहिँ एकदम बिस्तारै हिँड्छौँ होइन, एकदम बिस्तारै, किनकि यो भन्ने त एउटा जर्नी हो नि त, सबै कुरा एकदम फिल गरी हिँड्नुपर्छ कि।
यस, ओइ ओइ, आऊ आऊ आऊ, छिटो आउन। ल ल,
हामी जाँदैछौँ राजा लुकेको ठाउँमा।
दरबारमा।
उहाँ डरपोक होइन है, उहाँ डरपोक होइन। यस्तो सेफ्टीको लागि लुके मात्रै।
ए, राजा पहिला लुकेको ठाउँ यो देख्न सक्नुहुन्छ। घले राजा लुकेको ठाउँ देख्न सक्नुहुन्छ यो। घले राजा लुकेको ठाउँ हेर्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। यता फोटो खिच्दै हुनुहुन्छ। ल दिदी के भयो? दिदी के भएको? यता हेर्नु त दिदी, के भएको तपाईँ त? लौ न नि, डरै लाग्यो, डरै लाग्यो।
घलेको सम्झनामा हो कि
सनामा।
राजाको सम्झनामा आज।
अब यता हेर्न सक्नुहुन्छ।
योहरू चाहिँ एकदम पुरानो पुरानो। ल हेर्नुहोस् त, उहाँ झुन्डे पनि यो लड्दैन, अलिकति क्र्याक भएको छैन। अनि यहाँ चाहिँ
गाइज, अब हामी जाँदैछौँ। घले दरबार भनेको पहिला जङ्गलमा थियो नि त, अनि त्यही भएर उहाँहरू लुक्ने ठाउँ चाहिँ यो रहेछ। यो यहाँबाट चाहिँ यो ठाउँमा चाहिँ लुकेको रहेछ। धेरै 100 वर्ष अगाडिको कुरा हो, त्यही भएर यस्तो छ। पहिला चाहिँ अब 100 वर्ष अगाडिको चाहिँ यस्तै नै हुन्छ, के अरे प्राचीन कालको भएको कारणले चाहिँ यस्तै नै छ। यसको लागि चाहिँ विज्ञापन मतलब अब हामीले चाहिँ प्राचीनको चाहिँ किन नघुम्ने भन्ने, अनि त्यही भएर चाहिँ हामी घुम्न आएको। राम्रो छ गाइजहरू। अब हामी यता जानेछौँ।
हेलो, हामी चाहिँ अब गुफातिर जाँदैछौँ,
अब हामी गुफामा जाँदैछौँ भने मोती गुफातिर
अघि हामी कहाँ गएर आयौँ?
हामी घले दरबारमा
माथि घले दरबार।
ल अब यता बाटो ठ्याक्क अपोजिट है। ल जाँदैछौँ।
ल हामी जाँदैछौँ।
ल हामी यसरी जाँदैछौँ गाइजहरू, हेर्न सक्नुहुन्छ।
अब हामी मोती गुफामा।
मोती गुफामा जाँदैछौँ। अघि हामी दरबार गरेर आयौँ। अब यता दिदी र म,
चिसो मौसम छ, बहिनीसँग भेटेर आज ह्याप्पी एकदम।
दिदी र ह्याप्पी पिकनिकको साटोमा घुम्न पनि आयौँ हामी। अब दरबारको बाटो के अरे मोती गुफाको।
घुम्न पनि पायो। हेलो,
हेलो, यता बहिनीहरू, यता सरहरू। ल सेगे सेगे हजुर। अब हामी जाँदैछौँ गाइजहरू, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यस्तो राम्रो बाटो छ।
आउनु सक्नुहुन्छ।
मलाई चाहिँ एकदम राम्रै लाग्यो। जाँदैछौँ दरबारको बाटो हामी जाँदैछौँ। ओइ दोलो नफ्याँच्यो इमाम, कस्तो रहेछ?
हेर्नु त, यत्रो पर्व यत्रो।
चाहिँ फर्किसक्यौँ है गाइजहरू, एकदम राम्रो छ, घुम्नु होला।
हस् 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 सर, हजुर।
पुगेर आएँ है।
जाँदै हुनुहुन्छ यहाँ। ल छिटो छिटो आउनु है। ल हामी जाँदैछौँ दिदी। पुग्न लाग्यो गाइजहरू मोती गुफामा। यता दिदी र फुपू हुनुहुन्छ। यो यता हाम्रो दिदीबहिनीहरू।
हेलो
यसो गरेर हामी गुफामा प्रवेश गर्दैछौँ। यता हो। ओइ यहाँ ओ यो चाहिँ गुफा हो, यो भित्र यसरी जाने हो। अब म त सक्छ कि सक्दैन। ओ निशा हो गुफा नङ,
बत्ती
यो चाहिँ गुफा हो, जाने हो।
बालेर जाऊँ न। ल जाऊँ जाऊँ।
अब हामी जानलाई रेडी छौँ। यो मेरो बहिनी हो, यो मेरो दिदी हो।
बत्ती चाहिन्छ होला नि, बत्ती बत्ती
फेरि पछि हामी आउने नै होइन।
जाऊँ जाऊँ।
अब हामी जानेछौँ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यता योहरू छ, यसरी लेखेको छ। पहिले प्राचीन कालको भएको कारणले यसरी ढुङ्गामा लेखिएको छ, हेर्न सक्नुहुन्छ गाइजहरू। यो भित्र जानेछौँ अहिले हामी। ओइ मेरो गाइजहरू, अब हामी जाँदैछौँ। हाम्रो भिडियो हेर्न सक्नु मोती गुफाभित्र हामी जाँदैछौँ। ल आउनु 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 आउनु, बत्ती नै बाल्नु है। अब बत्ती छैन हामीसँग, त्यही भएर गाइजहरू। ओइ बाल न खोइ,
मैले बाल्दैछु त।
बाल्दिने आउनु, बाल्दिने है। यो मोती गुफाभित्र हामी छिरिसक्यो। रे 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 रे, खोइ कहाँ हो? अँध्यारो अँध्यारो रहेछ। आया आया, दिदी जाँदै हुनुहुन्छ। खोइ कहाँ हो?
यता यता।
ल ल ल, यता आउँदै हुनुहुन्छ हाम्रो सिस्टरहरू। यहाँ दिदी जाँदै अनन्त मिनाइ देखा। जानु जानु जानु। आन्यु ए अन तिके आन्यु। यता लाइट बाल्दिनु न। दिदी जाँदै हुनुहुन्छ यसरी।
माथि त नजाने होला, म त नजाने होला।
ब्रे ब्रे।
कहाँ फेरि माथिबाट निस्किने?
ओए कहाँ जान्ला दिदी?
फेरि कहाँ जाने? यिनीहरू यहाँसम्म पुगेछ, फर्किन फर्किन अब।
ब्रे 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 चुरी।
ल ल ल।
हुज्री आइन्दा दिराङ दिराङ।
ल ल ल ऊ।
याउ या।
तार त।
या। अनि तुजुरी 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 तिमीहरूले बाल्नु पर्दैन क्या? यहाँ दिदीबहिनीहरू आउँदैछ गाइजहरू, मोती गुफाबाट निस्किँदैछ। पाल पाल ल त्यसका बाजे रे।
होइन, हाम्रो त सेतो लुगा भएर जाने।
कोही कहाँ कहाँ जाने अब? तल तल यस्तो छ। ओइ कहाँ जाने हो अब हामी? दिदी जाँदै हुनुहुन्छ।
म लास्ट भयो।
न्यु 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 छिटो जानु न दिदी। यसरी पल पल जाँदैछौँ हामी गाइजहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल
मेरो यहाँ
यो पालबाट अलि राम्रोसँग पाल्नु हो। यो पालबाट हुँदै आएको हामी जाउँ जाउँ, आधी बाटो पुगिसक्यो। यो गुफाबाट छिरेपछि चाहिँ कम्प्लिट गर्नुपर्छ अरे, त्यही भएर हामी जाँदैछौँ। आधी बाटोबाट फर्किने भनेको अनि उहाँहरूले
ल के खन्ने भयो?
जाँदैछौँ, यसरी जाँदैछौँ। यस्तो मोती गुफा। जम जम गाली गाली गर्छ हामीलाई।
आधी बाटो फर्किने केही नि हुँदैन।
केही नै हुँदैन, माथिबाट जाऊँ भयो।
भयो।
भयो भयो, माथिबाट जाऊँ के।
यस्तो रहेछ, त्यही भएर।
बिर्सिएको मान्छे त यस्तै हो कि आधी बाटै फर्किने हो कि मान्छे हुँदैन।
भयो भयो ल। केही हुँदैन हाम्रो।
गाइस अब चाहिँ हामी जाँदैछौँ फर्केर, किनभने यस्तो बाटोमा नसकेर, यता नसकेर गाइसहरू अब हामी फर्किँदैछौँ।
त्यही बाटो हो।
फर्किन फर्किन मिल्दैन भनेको जाने। ओइ म भूतले त छिर्दैन। ओइ छिटो डर लागेर।
केही आउँदैन अहिले, चुप लागेर।
ओ एकछिन यहाँ बाल्नु न, म डर लाग्छ के। चुरी चुरी लोम्ची लोम्ची ब्रे ब्रे ब्रे। तपाईँ पहिला जानु अनि मलाई बत्ती बालिदिनु है। ल आउनु, यहाँ आउँदै हुनुहुन्छ अब फर्केर हाम्रो सिस्टर। गुफाभित्र हामी आधी बाटोबाट निस्केको है, नसकेको है।
सकेन नि त्यहाँ त।
डरले मऱ्यो।
यसरी गरे नि भेट्दैन, यसो गरे नि भेट्दैन, खाल्टो हुने।
यो भित्र हामी गयौँ, आधी बाटो मात्र पुग्यौँ, डरले फर्केर आयो। गाइसहरू यति नै हो, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो भित्र पोखराको गुफाभन्दा दामी छ गाइजहरू, हेर्न सक्नुहुन्छ। खनिवास गाउँपालिका वडा नम्बर 5 मा रहेको मोती गुफा होइन, मोती गुफा हेर्न सक्नुहुन्छ। यही हो, हामी गएर आयौँ, आधी बाटो पुग्यौँ, फुल त हामी जान सकेनौँ डरले। ल यति नै हो गाइजहरू, अब हामी जाँदैछौँ मोती गुफाबाट। हामीले चाहिँ आधी बाटो पुग्यो अनि धेरै नै उता पुग्यो भने मोतीहरू टल्केको थियो रे। अब हामी जाँदैछौँ, तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ, धेरै राम्रो छ, हामीलाई चाहिँ राम्रै लाग्यो गाइजहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ है त। खनिवास 5मा, खनिवास गाउँपालिका वडा नम्बर 5 मा रहेको यो चाहिँ। हामीले चाहिँ अघि गली दरबार पनि गयौँ, अनि अहिले चाहिँ हामी मोती गुफाबाट फर्किँदैछौँ। हाम्रो गाइजहरू यहाँ जाँदै हुनुहुन्छ। खतरा डान्स छ अहिले त, डान्स चलिरहेछ गाइजहरू। यसरी डान्स हानिरहेछ गाइजहरू। यता उफ्रिरहनु भएको छ, यता चाहिँ धेरै नै दर्शक दर्शक दर्शक। गाइजहरू अब नाच्ने कार्यक्रम, खाजा खाएर नाच्दै हुनुहुन्छ मेन्दो मायामा। यसरी नाच्दै हुनुहुन्छ। यता त दर्शक के किन ननाच्नु भएको हो?
नाचेको भर्खर थाकिसक्यो।
यता त दर्शक हुनुहुन्छ यता चाहिँ। नमस्ते दर्शक, कुकिङ, डान्स। नाच्दै हुनुहुन्छ। स्याउ स्याउ। यसरी नाच्दै हुनुहुन्छ गाइजहरू। यसरी नाच्दै हुनुहुन्छ गाइजहरू। खतरा देख्दो रहेछ। खतरा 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 नाचिरह, खतरा सेडी हो चाहिँ। हामी अचार,
हामी अचार अचारमा गाजर, खुर्सानी, मुला, सिमला मिर्च अनि भाङ छ, सिमला मिर्च पनि छ गाइस।
हजुर हजुर ल अचार बनाउँदै हुनुहुन्छ उहाँहरू भने यता भने यहाँ दर्शक हुनुहुन्छ, नाच्न जानु भने मान्दै हुनुहुन्न।
Let's try it.
ओ यता यता आयो, खतरा आयो भयो। आँगा पनि आयो। ओइ आँगा यसो गर। यो चाहिँ फ्री डान्स गाइजहरू। अघिको चाहिँ मेन्दोमाया नाच भने अहिले चाहिँ फ्री डान्स गाइजहरू। अब हामी खाने कार्यक्रम गाइजहरू, उहाँहरू खाँदै हुनुहुन्छ। सरी बिस्तारै दाइहरू खाँदै हुनुहुन्छ, साथीहरू, यता दिदीहरू। सो आमाङ दिदी। यता नाचिरहेको छ। गाइज अब हामी जाँदैछौँ, जान लाग्यो, हामी सकिसक्यो हामीले त।
होइन, ऊ साँच्चै हो कि होइन?
हुँदैछ। दिदी नि
थियो त बङ्गला नि यार बङ्गला क्या ता थे मोरे स्याउ एन एम ए लुसिन
सुन्दी रेडी भइसक्यो, खाँदै हुनुहुन्छ यसरी। अनि हाम्रो एलिया दाई खाँदै हुनुहुन्छ। फिलिप सर जाने होइन?
जाने हो अब।
ल अब हामी जानेछौँ गाइस। सुन्दा दिदी नियार हो, हामी गयौँ।
पुगेपछि मेसेज गर्नु पुग्यो भनेर।
हस् हस्, देखा जस्तो गर्नु पऱ्यो नि। ल हामी गयौँ, अब तपाईँहरू राम्रोसँग बस्नु होला भनेर कसैले सुने होइन, आफ्नो धुनमा हुनुहुन्छ।
ग्रुपको फोटो पर्दैन हामी त। यताबाट नै खाँदै हुनुहुन्छ। यसरी जाँदै अब सबैजना गन्थन मन्थन प्लस खाँदै हुनुहुन्छ। तपाईँ के खानुभएको? चम्चा चाट्नु भएको?
बेले रोङ्लो।
तपाईँले त्यो मासु पाउनु भएन?
अर्को हेरेको खाएको हेर्दै चाट्दै हो कि।
ए हजुर, सन्चै हुनुहुन्छ?
यस्तो गर्ने हो कि?
बोलाएको मलाई जानु
खाने चिजमा फोकस नगर्नु न तपाईँले।
ए हजुर,
होइन लेखाले
खाँदै हुनुहुन्छ हाम्रो वडा अध्यक्ष, 5 नम्बरको वडा अध्यक्ष।
मासु खाएको कुरा पोहोरको दिनले पनि म फेरि माछा मात्रै चबाएर मात्रै आएको थिएँ कि फेरि यो हड्डी चबाएको।
ओ सीमा इन्डियाजी हो, सुरेन्द्र सर रोङमा रोङमा स्यारोङमा खसी स्यारोङजी। ल अब हामी गयौँ। अब यहाँ त गन्थन मन्थन भइरहेछौँ। Guys bye bye. मेरो च्यानललाई लास्टमा लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। अब हामी जाँदै जान लागेको एकजना सर कहाँ जानुभयो कुर्दैछौँ।